नमस्कार प्रिय श्रोता, नेपाली साहित्यका विविध विधा अन्तर्गत रहेर नेपाली साहित्यकारहरूले सिर्जना गर्नुभएका साहित्यिक सामग्रीहरूको सरस वाचन गरिने कार्यक्रम भोइस अफ भुवनको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। श्रोता, हाम्रो कार्यक्रम मार्फत स्रष्टाहरूले सिर्जना गर्नुभएका गजल, मुक्तक, कथा आदि विभिन्न विधाहरूको वाचन गरिन्छ। आजको कार्यक्रम भने मुक्तक विशेष रहेको छ, त्यसैले विभिन्न स्थापित तथा नवोदित मुक्तककारहरूले पठाउनुभएका र हामी आफैले पनि छनौट गरेका केही उत्कृष्ट मुक्तकहरू वाचन गरिनेछ। विश्वास छ कार्यक्रमको अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ। सबैभन्दा पहिलो मुक्तक स्रष्टा नम्रता निराश्रितको लिएको छु। लेख्नुहुन्छ, मौनता आखिर एउटा उडान हो जीवनको, मौनता आखिर एउटा उडान हो जीवनको, सुख दुःख बुझ्ने मनको बयान हो जीवनको, कलमले फेरि आज लेखिदियो अर्को सत्य। मौनता आखिर एउटा उडान हो जीवनको, सुख दुःख बुझ्ने मनको बयान हो जीवनको, कलमले आज फेरि लेखिदियो अर्को सत्य। प्रेम समस्या होइन, समाधान हो जीवनको, प्रेम समस्या होइन, समाधान हो जीवनको। त्यसैगरी स्रष्टा निमा डिसी लेख्नुहुन्छ, कति रानी फेर्यौ आफूलाई ककसको राजा बनायो, कति रानी फेर्यौ आफूलाई ककसको राजा बनायो, गाइनेको सारङ्गी बनायो, आफैले नौमती बाजा बनायो, पुरुषार्थको खोल ओढेर जिन्दगी रङ्गाउने क्रममा तिमी, पुरुषार्थको खोल ओढेर जिन्दगी रङ्गाउने क्रममा तिमी, कतै भित्रभित्रै महकियो कि जीवन फुल झैँ ताजा बनायो, कतै भित्रभित्रै महकियो कि जीवन फुल झैँ ताजा बनायो। त्यसैगरी स्रष्टा रजनी खत्री लेख्नुहुन्छ, आफ्नो मनलाई कहिले मैले ढाँट्न सकिन, आफ्नो मनलाई कहिले मैले ढाँट्न सकिन, झुटलाई सत्य मानी आफैलाई छाँट्न सकिन, कसरी गर्नु कसरी तर्नु यो भवसागर हजुर। आफ्नो मनलाई कहिले मैले ढाँट्न सकिन, झुटलाई सत्य मानी आफैलाई छाँट्न सकिन, कसरी गर्नु कसरी तर्नु यो भवसागर हजुर, हर कदममा झुट आफैलाई आँट्न सकिन, हर कदममा झुट आफैलाई आँट्न सकिन। त्यसैगरी स्रष्टा सृष्टि सावित्रा लेख्नुहुन्छ, सुनौ कि नसुनौ थुप्रै छ कहानी मेरो पनि, सुनौ कि नसुनौ थुप्रै छ कहानी मेरो पनि, बिजेको हुन्छ हरेक रात सिरानी मेरो पनि, अझै फर्किएन छिट्टै फर्किने बाचा गरेको मान्छे। सुनौ कि नसुनौ थुप्रै छ कहानी मेरो पनि, बिजेको हुन्छ हरेक रात सिरानी मेरो पनि, अझै फर्किएन छिट्टै फर्किने बाचा गरेको मान्छे, उसैको पर्खाइमा सकियो जवानी मेरो पनि, उसैको पर्खाइमा सकियो जवानी मेरो पनि। त्यसैगरी अर्को मुक्तक रहेको छ स्रष्टा नीलाञ्जला भारद्वाजको। लेख्नुहुन्छ, फुल दिँदा काँडा देख्छ, फुल दिँदा काँडा देख्छ, अर्ती पनि बाधा देख्छ, फुल दिँदा काँडा देख्छ, अर्ती पनि बाधा देख्छ, चाह मर्छ जब मायालुको आउने बाटो टाढा देख्छ, प्रेममै हो गनगन प्यारो। फुल दिँदा काँडा देख्छ, अर्ती पनि बाधा देख्छ, चाह मर्छ जब मायालुको आउने बाटो टाढा देख्छ, प्रेममै हो गनगन प्यारो, मस्तै बन्धन पनि प्यारो, नत्र भने लज्जावती झारलाई पनि छाडा देख्छ, नत्र भने लज्जावती झारलाई पनि छाडा देख्छ। त्यसैगरी मसँग अर्को एउटा मुक्तक छ स्रष्टा पुष्पा नेपाल सुवेदी पुष्पाञ्जलीको। लेख्नुहुन्छ, फुलको दुखैमा भमरो रुन्छ कि रुँदैन होला, फुलको दुखाइमा भमरो रुन्छ कि रुँदैन होला, निश्चल हृदयको प्रेमले छुन्छ कि छुँदैन होला, अन्याय सहनु पर्दैन भन्छन् ईश्वरको अदालतमा। फुलको दुखाइमा भमरो रुन्छ कि रुँदैन होला, निश्चल हृदयको प्रेमले छुन्छ कि छुँदैन होला, अन्याय सहनु पर्दैन भन्छन् ईश्वरको अदालतमा। निर्दोष आँसुको हिसाब हुन्छ कि हुँदैन होला, निर्दोष आँसुको हिसाब हुन्छ कि हुँदैन होला। त्यसैगरी स्रष्टा प्रकाश बस्नेत गफाडी लेख्नुहुन्छ, कति दिएँ कति लिएँ राख्दिन म लगत, कति दिएँ कति लिएँ राख्दिन म लगत, भए पनि स्वार्थी अनि मतलबी यो जगत, दिनुमा नै अपार सुख मिल्ने गर्छ मलाई, दिनुमा नै अपार सुख मिल्ने गर्छ मलाई, तिमीले मागे ज्यानै दिन्छु देशले मागे रगत, तिमीले मागे ज्यानै दिन्छु देशले मागे रगत। त्यसैगरी स्रष्टा केशव शाही लेख्नुहुन्छ, जता हिँड्यो ठक्करै ठक्कर गतिलो त होइन, जता हिँड्यो ठक्करै ठक्कर गतिलो त होइन, बड्खालोमा जाकिने सफर गतिलो त होइन, मैले पालेको बिरालोले मेरै बाटो काट्दा। जता हिँड्यो ठक्करै ठक्कर गतिलो त होइन, बड्खालोमा जाकिने सफर गतिलो त होइन, मैले पालेको बिरालोले मेरै बाटो काट्दा, साला मेरो अभागी खप्पर गतिलो त होइन, साला मेरो अभागी खप्पर गतिलो त होइन। त्यसैगरी स्रष्टा शाकुन्तला धिमालको एउटा मुक्तक छ मसँग। लेख्नुहुन्छ, तिमीले दिएको खुसीले धपक्क बलेकी छु, तिमीले दिएको खुसीले धपक्क बलेकी छु, म जस्तो पत्थर पनि तिम्रो सामु गलेकी छु, कहिले बिस्मात अनि हर्षले आँसु झर्दा पनि, कहिले बिस्मात अनि हर्षले आँसु झर्दा पनि, स्वयं कमाएको ऊर्जाले निरन्तर चलेकी छु, तिमीले दिएको खुसीले धपक्क बलेकी छु, म जस्तो पत्थर पनि तिम्रो सामु गलेकी छु। त्यसैगरी बझाङका स्रष्टा आरके भण्डारी लेख्नुहुन्छ, आँखाभरि आँसु टिलपिल भएको बेला, आँखाभरि आँसु टिलपिल भएको बेला, मनमा पीर अनि मुटुमा खिल भएको बेला, घरिघरि नआइदेऊ न बेसरी ए यादहरू। आँखाभरि आँसु टिलपिल भएको बेला, मनमा पीर अनि मुटुमा खिल भएको बेला, घरिघरि नआइदेऊ न बेसरी ए यादहरू, ऊ बिना मलाई बाँच्न मुस्किल भएको बेला, ऊ बिना मलाई बाँच्न मुस्किल भएको बेला। त्यसैगरी इलामबाट स्रष्टा डिपी बास्तोला लेख्नुहुन्छ, मान्छेको जिन्दगी दुनियाँ खुसी पार्दा पार्दै सकिन्छ, मान्छेको जिन्दगी दुनियाँ खुसी पार्दा पार्दै सकिन्छ, जसरी पाकेको फल भुइँमा झार्दा झार्दै सकिन्छ, आफ्नो लक्ष्यमा कसरी पुग्ने स्वयं जान्दैन ऊ आफै। मान्छेको जिन्दगी दुनियाँ खुसी पार्दा पार्दै सकिन्छ, जसरी पाकेको फल भुइँमा झार्दा झार्दै सकिन्छ, आफ्नो लक्ष्यमा कसरी पुग्ने स्वयं जान्दैन ऊ आफै। एउटा माझीको जिन्दगी अरू तार्दा तार्दै सकिन्छ, एउटा माझीको जिन्दगी अरू तार्दा तार्दै सकिन्छ। त्यसैगरी काठमाडौँ हाँडी गाउँबाट स्रष्टा प्रमोद नेपाल लेख्नुहुन्छ, दिन ढङ्गको थियो जब सुन्दर आसियाना थियो, दिन ढङ्गको थियो जब सुन्दर आसियाना थियो, मानिसलाई हेर्ने जुन समय सटिक पैमाना थियो, अहिले मेरो हाल देखेर तिमी गलत अर्थ नलगाऊ, दिन ढङ्गको थियो जब सुन्दर आसियाना थियो, मानिसलाई हेर्ने जुन समय सटिक पैमाना थियो। अहिले मेरो हाल देखेर तिमी गलत अर्थ नलगाऊ, दुई चारवटी अघि पछि लाग्ने मेरो नि जमाना थियो। दुई चारवटी अघि पछि लाग्ने मेरो नि जमाना थियो। त्यसैगरी स्रष्टा मान्दा पौडेलको एउटा मुक्तक मसँग रहेको छ। लेख्नुहुन्छ, प्रेम, करुणा, भक्तिभाव र समर्पणले चैतन्य भर्नुपर्छ। प्रेम, करुणा, भक्तिभाव र समर्पणले चैतन्य भर्नुपर्छ। यसै त्यसै के मिल्थ्यो सिद्धि, कठोर जप तप गर्नुपर्छ। साँच्चै आफूभित्रको विराटता अनुभूत गर्ने चाह छ भने। प्रेम, करुणा, भक्तिभाव र समर्पणले चैतन्य भर्नुपर्छ। यसै त्यसै के मिल्थ्यो सिद्धि, कठोर जप तप गर्नुपर्छ। साँच्चै आफूभित्रको विराटता अनुभूत गर्ने चाह छ भने कहिले उचाइ चुम्नुपर्छ त कहिले गहिराईमा झर्नुपर्छ। कहिले उचाइ चुम्नुपर्छ त कहिले गहिराईमा झर्नुपर्छ। त्यसैगरी स्रष्टा रचना खत्रीको एउटा मुक्तक रहेको छ। कि वार बन्न सक्छु कि त पार बन्न सक्छु, कि त वार बन्न सक्छु कि त पार बन्न सक्छु, मान्छे हुँ म कहिलेकाहीँ दोधार बन्न सक्छु, राम की सीता कृष्ण की राधा बन्छु त भन्दिन। कि वार बन्न सक्छु कि त पार बन्न सक्छु, मान्छे हुँ म कहिलेकाहीँ दोधार बन्न सक्छु, राम की सीता कृष्ण की राधा बन्छु त भन्दिन, बरु तिमी कैदी हुन्छौ भने कारागार बन्न सक्छु, बरु तिमी कैदी हुन्छौ भने कारागार बन्न सक्छु। त्यसैगरी मसँग अर्को एउटा मुक्तक रहेको छ स्रष्टा न्यौपाने वेदकुमारीको। लेख्नुहुन्छ, नाम नै लेख्न किन पर्छ र तामाको पातामा, नाम नै लेख्न किन पर्छ र तामाको पातामा, माया त आफै जम्मा हुन्छ हृदयको खातामा, भरोसा र विश्वासमा चल्छ मनको सम्बन्ध। नाम नै किन लेख्नु पर्छ र तामाको पातामा, माया त आफै जम्मा हुन्छ हृदयको खातामा, भरोसा र विश्वासमा चल्छ मनको सम्बन्ध, प्रमाणपत्र त कहाँ हुन्छ र दिलको नातामा, प्रमाणपत्र त कहाँ हुन्छ र दिलको नातामा। त्यसैगरी स्रष्टा पारीश्वर न्यौपानेको एउटा मुक्तक रहेको छ। लेख्नुहुन्छ, गर असल कर्म मरेर लानु के छ र, गर असल कर्म मरेर लानु के छ र, माटो ढुङ्गा र ढुङ्गा माटोको भर, जानु पर्दैन तिमी खोज्न अन्त कतै। गर असल कर्म मरेर लानु के छ र, माटो ढुङ्गा र ढुङ्गा माटोको भर, जानु पर्दैन तिमी खोज्न अन्त कतै, स्वर्ग झैँ सुन्दर हुन्छ आमा भएको घर, स्वर्ग झैँ सुन्दर हुन्छ आमा भएको घर। त्यसैगरी मसँग अर्को एउटा मुक्तक रहेको छ स्रष्टा महेन्द्रमान बलामीको। लेख्नुहुन्छ, सकिएर जिन्दगानी जल्ने दिन आउँछ, सकिएर जिन्दगानी जल्ने दिन आउँछ, पञ्चतत्त्वसँगै मान्छे गल्ने दिन आउँछ, बही खाता पल्टाएर चित्रगुप्त लिन आउँदा। सकिएर जिन्दगानी जल्ने दिन आउँछ, पञ्चतत्त्वसँगै मान्छे गल्ने दिन आउँछ, बही खाता पल्टाएर चित्रगुप्त लिन आउँदा, मै हुँ भन्ने मान्छे पनि ढल्ने दिन आउँछ, मै हुँ भन्ने मान्छे पनि ढल्ने दिन आउँछ। त्यसैगरी अर्को मुक्तक रहेको छ स्रष्टा एलएन शरदको। लेख्नुहुन्छ, भैँसीकै दुधमा पनि अब तर लाग्न छोडेको छ, भैँसीकै दुधमा पनि अब तर लाग्न छोडेको छ, सुन्दर घर पनि मलाई त घर लाग्न छोडेको छ, तिमीले धोका दियौ भनेर मैले के गुनासो गर्नु। भैँसीकै दुधमा पनि अब तर लाग्न छोडेको छ, सुन्दर घर पनि मलाई त घर लाग्न छोडेको छ। तिमीले धोका दियौ भनेर मैले के गुनासो गर्नु, आजकल आफ्नैको भर लाग्न छोडेको छ, आजकल आफ्नैको भर लाग्न छोडेको छ। त्यसैगरी मसँग अर्को एउटा मुक्तक रहेको छ, स्रष्टा शैलेन्द्र थापाको। लेख्नुहुन्छ, सताइरहने अतीतलाई भुल्ने कोसिस गरौँ, सताइरहने अतीतलाई भुल्ने कोसिस गरौँ, वर्तमान हो सधैँ आफ्नो खुल्ने कोसिस गरौँ, दृढ इच्छा शक्ति राखे नै गन्तव्यमा पुगिन्छ। सताइरहने अतीतलाई भुल्ने कोसिस गरौँ, वर्तमान हो सधैँ आफ्नो खुल्ने कोसिस गरौँ, दृढ इच्छा शक्ति राखे नै गन्तव्यमा पुगिन्छ। सुन्दर भविष्य बनाएर फुल्ने कोसिस गरौँ, सुन्दर भविष्य बनाएर फुल्ने कोसिस गरौँ। त्यसैगरी स्रष्टा नवराज ढकाल लेख्नुहुन्छ, म जुन बन्न खोजेँ उसलाई त तारा चाहिएको रहेछ, म जुन बन्न खोजेँ उसलाई त तारा चाहिएको रहेछ, अलि भिन्न प्रेम अलि भिन्न सहारा चाहिएको रहेछ, जसलाई मैले बर्बादीका हुरीबाट बचाउने प्रयास गरेँ। म जुन बन्न खोजेँ उसलाई त तारा चाहिएको रहेछ, अलि भिन्न प्रेम अलि भिन्न सहारा चाहिएको रहेछ, जसलाई मैले बर्बादीका हुरीबाट बचाउन प्रयास गरेँ, उसैलाई मबाट सब कुरामा छुटकारा चाहिएको रहेछ, उसैलाई मबाट सब कुरामा छुटकारा चाहिएको रहेछ। त्यसैगरी मसँग अर्को एउटा मुक्तक छ, स्रष्टा रामविकको। लेख्नुहुन्छ, प्रयास भन्दा पनि सधैँ एउटै हारमा बस्छ, प्रयास भन्दा पनि सधैँ एउटै हारमा बस्छ, जीवन निकै कठिन छ जो दोधारमा बस्छ, जो डुब्ने साहस राख्छ सागरको गहिराईमा। प्रयास भन्दा पनि सधैँ एउटै हारमा बस्छ, जीवन निकै कठिन छ जो दोधारमा बस्छ, जो डुब्ने साहस राख्छ सागरको गहिराईमा, मोती उसैले ल्याउँछ नडुब्ने किनारमा बस्छ, मोती उसैले ल्याउँछ नडुब्ने किनारमा बस्छ। त्यसैगरी स्रष्टा अब्जस चन्द्रको मुक्तक रहेको छ, चोट लागे हाँसेर पीडा लुकाउने त्यो अभिनय किन राख्नु, चोट लागे हाँसेर पीडा लुकाउने त्यो अभिनय किन राख्नु, स्वार्थ पुरा भएपछि फेरिने मान्छेसँग आश्रय किन राख्नु, जब समयको प्रवाहसँग एक दिन सबै बगेर जानु नै छ भने। चोट लागे हाँसेर पीडा लुकाउने त्यो अभिनय किन राख्नु, स्वार्थ पुरा भएपछि फेरिने मान्छेसँग आश्रय किन राख्नु, जब समयको प्रवाहसँग एक दिन सबै बगेर जानु नै छ भने। मुटुभित्र कसैप्रति गुनासो र व्यर्थको यो संशय किन राख्नु, मुटुभित्र कसैप्रति गुनासो र व्यर्थको यो संशय किन राख्नु। त्यसैगरी स्रष्टा राजन बस्यालको मुक्तक रहेको छ, अभिनय गर्यो अनेक थरी छुट्ने बेलामा, अभिनय गर्यो अनेक थरी छुट्ने बेलामा, चलाएर कदम मनपरी छुट्ने बेलामा, सँगै जीवन बिताउँ भन्दा आफै टाढिनेले। अभिनय गर्यो अनेक थरी छुट्ने बेलामा, चलाएर कदम मनपरी छुट्ने बेलामा, सँगै जीवन बिताउँ भन्दा आफै टाढिनेले, के सम्झेर रोयो धरधरी छुट्ने बेलामा, के सम्झेर रोयो धरधरी छुट्ने बेलामा। त्यसैगरी अर्को एउटा मुक्तक छ स्रष्टा श्री गोपाल बस्नेतको। लेख्नुहुन्छ, न जिउँदो शरीर भेटिन्छ न त मरेको लास भेटिन्छ, न जिउँदो शरीर भेटिन्छ न त मरेको लास भेटिन्छ, यहाँ मान्छेबाटै मान्छेको दिनहुँ विनाश भेटिन्छ। यो कालो डरलाग्दो अन्धकारमा हामी बस्ने कसरी? न जिउँदो शरीर भेटिन्छ न मरेको लास भेटिन्छ, यहाँ मान्छेबाटै मान्छेको दिनहुँ विनाश भेटिन्छ। यो कालो डरलाग्दो अन्धकारमा हामी बस्ने कसरी? ए सरकार, यो देशमा कहिले उज्यालो प्रकाश भेटिन्छ? ए सरकार, देशमा कहिले उज्यालो प्रकाश भेटिन्छ? त्यसैगरी अर्को एउटा मुक्तक रहेको छ गुल्मीका स्रष्टा बाबुराम गौतमको। लेख्नुहुन्छ, मनसुनले बेइमानी गर्दा चिन्तामा छन् किसान। मनसुनले बेइमानी गर्दा चिन्तामा छन् किसान, अहिलेसम्म वर्षा टर्दा चिन्तामा छन् किसान। मानो रोपेर मुरी फलाउने असार महिनामा पनि मनसुनले बेइमान गर्दा चिन्तामा छन् किसान, अहिलेसम्म वर्षात टर्दा चिन्तामा छन् किसान। मानो रोपेर मुरी फलाउने असार महिनामा पनि चैतमा जस्तो खडेरी पर्दा चिन्तामा छन् किसान। चैतमा जस्तो खडेरी पर्दा चिन्तामा छन् किसान। त्यसैगरी मसँग अर्को एउटा मुक्तक छ स्रष्टा दिपा मिश्रको। लेख्नुहुन्छ, अरू कुरा नभए पनि मिठो बात हुन्छ। अरू कुरा नभए पनि मिठो बात हुन्छ, सायद यस्तैबाट सम्बन्धको सुरुवात हुन्छ। तिमी नजिक भएर पनि टाढा देखिँदा। अरू कुरा नभए पनि मिठो बात हुन्छ, सायद यस्तैबाट सम्बन्धको सुरुवात हुन्छ। तिमी नजिक भएर पनि टाढा देखिँदा, तिमी नजिक भएर पनि टाढा देखिँदा, ओठमा मुस्कान भए पनि मनमा आघात हुन्छ। ओठमा मुस्कान भए पनि मनमा आघात हुन्छ। त्यसैगरी स्रष्टा तिला लेकालीको मुक्तक रहेको छ। हिजो जस्तो लाग्थ्यो नयाँ साल फेरि आयो। हिजो जस्तो लाग्थ्यो नयाँ साल फेरि आयो, आमा लग्यो बालाई लिन काल फेरि आयो, बा आमाको काज क्रिया गरिसक्न नपाउँदै। हिजो जस्तो लाग्थ्यो नयाँ साल फेरि आयो, आमा लग्यो बालाई लिन काल फेरि आयो, बा आमाको काज क्रिया गरिसक्न नपाउँदै, विदेश पठाइदिन्छु भन्दै दलाल फेरि आयो। विदेश पठाइदिन्छु भन्दै दलाल फेरि आयो। त्यसैगरी स्रष्टा श्रुति सेजलको एउटा मुक्तक रहेको छ। लेख्नुहुन्छ, भइरहन्छ प्रश्न उत्पन्न के गर्नुपर्छ? भइरहन्छ प्रश्न उत्पन्न के गर्नुपर्छ? एक असल मान्छे हुँ भन्न के गर्नुपर्छ? केही उपाय भए बताइदिनुहोस्। केही उपाय भए बताइदिनुहोस्। मरेर पनि जीवन्त बन्न के गर्नुपर्छ? मरेर पनि जीवन्त बन्न के गर्नुपर्छ? प्रिय श्रोता, भोइस अफ भुवनको आजको मुक्तक विशेष अङ्कमा यति नै मुक्तकहरू प्रस्तुत हुन सके। कार्यक्रमको आगामी मुक्तक विशेष अङ्कमा फेरि पनि यहाँहरूले नै पठाउनुभएका उत्कृष्ट मुक्तकहरूको सरस वाचन लिएर उपस्थित हुने नै छु। यतिन्जेल हामीलाई सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमलाई माया गरेर आफ्ना अमूल्य सिर्जनाहरू पठाउने सम्पूर्ण स्रष्टाहरूप्रति हार्दिक नमन व्यक्त गर्दछु। यदि तपाईँ पनि आफूले लेखिएको मुक्तक हाम्रो कार्यक्रम मार्फत वाचन होस् भन्ने चाहनुहुन्छ भने हामीलाई पठाउन सक्नुहुन्छ। हस्त, कार्यक्रमको आगामी श्रृङ्खलामा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि यहाँको समय सुखद बनोस्, साहित्यमय बनोस्। नमस्कार।